बिहानै आयो नेकपा एमालेका नेता महेश बस्नेतबारे यस्तो खबर। नेकपा एमालेमा हलचल। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र महेश बस्नेत पक्राउ पर्ने सम्भावना देखेपछि एमालेमा मचियो हलचल। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डासहित माओवादी चुनावमा नयाँ कुमारी विधिगत रूपमा स्थापित। अन्तिम खेलमा वेस्ट इन्डिजको प्रभावशाली जित, नेपाल 10 विकेटले पराजित। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख एजेन्डामा अगाडि बढ्ने बलिदान हरिबहादुरको जुत्ता र माइती घरको दोस्रो दिनको कमाई कति? एमाले सचिवालय बैठकमा दुईवटा प्रस्ताव पास गराउन ओली असफल, सिधै केन्द्रीय कमिटिमा जान झस्किए। प्रतिशोधको राजनीति नगर्न सरकारलाई काङ्ग्रेसको आग्रह। स्वदेशमै पौरख गर्ने हुटहुटीले व्यावसायिक लाहखेती कसरी बन्छ त लाह? के मुलुक बहुपक्षीय द्वन्द्वमा फस्दैछ त? के जनार्दन र घनश्यामले माओवादी र नेकपा यसबाट विद्रोह गर्न लागेका हुन् त? असोज 17 गतेदेखि भारीदेखि अति भारी वर्षाको चेतावनी, कुन दिन कस्तो छ त मौसम? जेनजीको आन्दोलनमा बालेन पश्चिमाको गोटी बने दुर्गा परसाईको आरोप, जे गर्नु छ मलाई गर, मेरो कार्यकर्तालाई होइन। दक्षिण भारतीय अभिनेता विजय ओली सहित नेतामाथि राजधानी रोकका राजनीतिक प्रतिशोध, महेश बस्नेतमाथि मुद्दा चलाउन खोजिएको भन्दै युवा संघको आपत्ति। अनि विराज ढुङ्गानाले प्रधानमन्त्रीलाई भने तपाईको नियुक्ति पनि संविधानबाट होइन, संविधान बाहिरबाट भएको हो। सुरक्षा बिना सार्वजनिक गाडी चढ्दै हिँड्दैछन् महावीर पुन। दशैंको महानवमी दिन आज कहाँ हुँदैछ त वर्षा? अधिकांश स्थानमा पानी पर्ने यो प्रदेशमा भारी वर्षाको सम्भावना। कर्णालीका केही जिल्लामा 5 दिनदेखि टेलिफोन सेवा अवरुद्ध। बसको टक्करबाट मेलाबाट फर्किँदै गरेकी महिलाको मृत्यु, राजमार्ग अवरुद्ध। बसको टक्करले महिलाको मृत्यु भएपछि स्थानीयले गरे राजमार्ग नै अवरुद्ध। खोटाङमा चट्याङ लागेर एक वृद्धको मृत्यु। खोला नजिकै फेरि पहिरो, नारायणगढ मुगलिङ सडक खण्ड अवरुद्ध। स्थानीय युवाको पहलमा बिर्ता मोडमा प्रहरी तथा ट्राफिक कार्यालय पुनर्निर्माण। र भ्रष्टाचारी र अपराधीलाई कारवाही गर्नुपर्छ भने बापत गौरीबहादुर कार्कीमाथि आक्रमण किन? दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनपछि फेरिएको राजनीतिक परिदृश्यमा सबैभन्दा सङ्कटमा परेको नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली आइतबार बसेको पार्टीको सचिवालय बैठकबाट दुईवटा प्रस्ताव पास गराउन चाहन्थे। एमाले सचिवालयमा रहेका एक नेताका अनुसार ओलीले पास गराउन खोजेका प्रस्ताव थिए। एक, एमालेको यो बैठक अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा विश्वास गर्दछ र ओलीकै नेतृत्वमा पार्टीलाई झन एकताबद्ध बनाएर लैजाने निर्णय गर्दछ। दुई, पार्टीको नेतृत्व विरोधी अभिव्यक्ति दिएका कारणले केन्द्रीय सदस्य उषाकिरण तिमिल्सिनालाई पार्टीबाट हटाउने र उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई र गोकर्ण विष्ट तथा पोलिट ब्युरो सदस्य गोकुल बास्कोटालाई स्पष्टीकरण माग्ने निर्णय गर्दछ। तर आइतबार माहौल यस्तो भयो कि ओलीले ती दुई प्रस्ताव बैठकमा ल्याउन सकेनन्। बैठकमा धेरैले गल्ती कमजोरी सच्याएर पार्टी पुनः व्यवस्थापन गरेर जानुपर्ने मत राखे, सचिवालयकै एक नेताले भनेका छन्। 18 जनाको सचिवालयमा दुई तिहाईका लागि विपक्षमा रहेको बुझेपछि ओलीले आफ्नो प्रस्ताव स्थगन गर्नु परेको छ। पार्टीबाट निकाल्ने निशानामा परेको तिमिल्सिनाले भदौ 23मा जेनजी आन्दोलनमा 19 युवा मारिए लगातै ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने माग सार्वजनिक रूपमै गरेका थिएन। जुन एमाले जस्तो पार्टीमा दुर्लभ मानिन्छ, त्यस यता उनले ओलीले बिना शर्त नेतृत्व हस्तान्तरण र पुस्तान्तरण गर्नुपर्ने माग गर्दै आएका छन्। भदौ 24 गतेदेखि 9 दिनसम्म सेनाको सुरक्षाको घेरामा बसेका ओलीले त्यहाँबाट निस्किएर भक्तपुरको गुन्डुमा डेरा जमाएपछि सबैभन्दा पहिला सचिवालयका 17 सदस्यलाई एक एक गरेर भेट गरेका थिए, जसमा ओलीले उनीहरूको मनस्थिति बुझ्न बाह्य शक्तिको उक्साहट र संलग्नता भएको आन्दोलनका कारणले आफू कसरी प्रधानमन्त्री पदबाट अपदस्थ हुनु पर्यो भनेर ब्रिफिङ गर्ने काम गरेका थिए।
र प्रत्येकलाई त्यस्तो कठिन परिस्थितिमा आफ्नो नेतृत्व कसरी अपरिहार्य छ भनेर भावनात्मक रूपमा फकाउने प्रयास गरेका थिए। तर बालकोट भन्दा पर गुन्डु पुगेर बहुमत सचिवालय सदस्यले ओलीले अध्यक्षबाट राजीनामा गर्नुपर्ने र नेतृत्व हस्तान्तरण गर्ने योजना ल्याउनु पर्ने माग गरेपछि उनी सङ्कटमा परेका थिए। त्यसैले उनले नयाँ डेरामा राखेको पहिलो बैठकबाट दुईवटा प्रस्ताव पारित गराउन आफ्नो प्रखर विरोधीलाई सबैभन्दा पहिला कारवाही गर्न खोजेको एमालेका नेताहरूको भनाइ छ। ओलीको स्पष्टीकरण माग्ने पहिलो सूचीमा रहेका थिए उपाध्यक्ष सुरेन्द्र पाण्डे, सचिव योगेश भट्टराई र गोकर्ण विष्ट तथा पोलिट ब्युरो सदस्य गोकुल बास्कोटा। ओलीले पार्टी अध्यक्षबाट राजीनामा दिन्छन् भन्ने अपेक्षा त एमालेमा बाँकी 17 जना सचिवालय सदस्य कसैले पनि गरेका देखिँदैन। तर उनले जिम्मेवारी अब अर्को पुस्तालाई हस्तान्तरण गर्ने योजना बनाउनु पर्छ भन्ने नेताहरूलाई उल्टै कारवाही गर्ने प्रस्ताव ल्याउँदैछन् भन्ने सुनेर उनीहरू फेरि चकित परेका थिए। प्रधानमन्त्रीको कुर्सीमा बसेर जेनजी आन्दोलन मार्फत रक्तपात मचाएका कारणले भदौ 24 गते दिउँसो पदबाट राजीनामा दिएर नेपाली सेनाको सुरक्षा घेरामा गएका ओलीले त्यसको 20 दिनपछि आइतबार असोज 12 गते सचिवालय बैठक राखेका हुन्। यस्तै उता युनिटी कप अन्तर्गत अन्तिम खेलमा वेस्ट इन्डिजले नेपाललाई 10 विकेटले हराएको छ। युएई स्थित शारजाह क्रिकेट मैदानमा पहिलो ब्याटिङ गरेको नेपालले 122 रन बनाएको थियो। नेपालले दिएको 123 रनको विजय लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 12.2 ओभरमा कुनै विकेट क्षति नपुगी लक्ष्य पूरा गरेको छ। अघिल्लो दिन खेल हार्दै सिरिज गुमाएको वेस्ट इन्डिजले सान्त्वना जित निकालेको हो। वेस्ट इन्डिजको जितमा ओपनर द्वय जमीर जाङ्गो र अमिक अगस्टेले 123 रनको शतकीय साझेदारी गरे। वेस्ट इन्डिजका लागि ओपनर द्वय अमिर जाङ्गो र अमिक अगस्टले क्रमशः 74 र 41 रन अभिजित रहेका छन्। नेपालले 6 जना बलर लगाएर पनि कुनै पनि विकेट निकाल्न सकेन। अन्तिम खेलमा हार बेहोरे पनि 3 खेल सम्मिलित सिरिज नेपालले 2-1 ले जितेको छ। पहिलो पटक टेस्ट मान्यता प्राप्त राष्ट्रसङ्घ सिरिज खेल्ने मौका पाएको नेपालले सिरिज जित्दै इतिहास बनाएको छ। पहिलो इनिङमा टस हारेर ब्याटिङ गरेको नेपालले ओपनर ब्याटर कुशल भुर्तेलले सर्वाधिक 39 रन बनाएका थिए। उनले 29 बलमा 2 चौका र 3 छक्का प्रहार गरेका थिए। अर्का ओपनर कुशल मल्लले 12, कप्तान रोहित पौडेलले 17, गुलसन झाले 10, सन्दीप जोराले 14 रन बनाएका थिए। अन्य कुनै पनि ब्याट्सम्यानले दोहोरो अङ्क बनाउन सकेनन्। वेस्ट इन्डिजका लागि रामोना सिलमोन्डाले सर्वाधिक 4 विकेट लिएका थिए। जेडिया वाल्टुजले 2 विकेट लिँदा कप्तान अकेल होसेन जसल होल्डरले 1-1 विकेट लिएका थिए। नेपालले पहिलो खेलमा वेस्ट इन्डिजलाई 19 रन र दोस्रो खेलमा 90 रनले पराजित गरेको थियो। अब नेपालले ओमानमा पूर्वी एसियन पेसिफिक T20 विश्वकप छनौट खेल्नेछ। अक्टोबर 8बाट नेपालले छनौट खेलमा भाग लिने जनाइएको छ। त्यस्तै उता नेपाली काङ्ग्रेसले प्रतिशोधको राजनीति नगर्न सरकारलाई सचेत गराएको छ। मंगलबार विज्ञप्ति सार्वजनिक गर्दै काङ्ग्रेस मुख्य सचिव कृष्णप्रसाद पौडेलले प्रतिशोधको राजनीतिक नगर्न सरकारलाई सचेत गराउनु भएको छ। भदौ 23 र 24 गतेको आन्दोलनको छानबिन नगरी दलमाथि प्रतिशोध भएको भन्दै काङ्ग्रेसले यस्तो बताएको छ। काङ्ग्रेसले छानबिन आयोगका नाममा राजधानी रोक्का गर्ने र देशभित्र हिँड्न नदिने शैली गलत भएको भन्दै उनले यस्तो बताएका छन्। विज्ञप्तिमा भनिएको छ, घटनाको छानबिन प्रारम्भ नहुँदै राजनीतिक दलका नेता तथा कार्यकर्तामाथि पूर्वाग्रही र प्रतिशोधपूर्ण रूपमा कथित आयोगको हवाला दिँदै गैर कानुनी र गैर संवैधानिक रूपमा मानव अधिकार, व्यक्तिगत स्वतन्त्रतामाथि प्रत्यक्ष आघात पुग्ने गरेर आयोगलाई नभएको क्षेत्र अधिकार विहीन कार्य गर्न गराउन सरकार उद्यत देखिएको र सरकारले प्रत्यक्ष निर्देशनमा राजनीतिक दलमा नेता तथा व्यक्तिको राजधानी रोक्का गर्ने र आफ्नै मुलुकभित्र पनि आवतजावत गर्न निषेध गर्ने किसिमको राजनीतिक प्रतिशोध प्रष्ट देखिएको काङ्ग्रेसले जनाएको छ। उता नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जेनजी आन्दोलनपछि बसेको पार्टीको केन्द्रीय समितिको बैठकमा अध्यक्ष सहित पदाधिकारीले राजीनामा दिएर युवा पुस्ताको नेतृत्वमा महाधिवेशनमा जानुपर्ने फरक मत राखे, तर उसको प्रस्तावमा छलफल त भयो तर सुनवाई चाहिँ भएन। केन्द्रीय समितिले माओवादी केन्द्रीय समिति विघटन त गर्यो, तर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकै संयोजकत्वमा महाधिवेशन आयोजन समिति बनाइयो। प्रमुख दल पार्टी दाहाल नै बने, अरू पदाधिकारीहरू आयोजक समितिका सदस्यमा परिणत भए। सामाजिक सञ्जालमा व्यङ्ग्य पनि भयो। पुष्पकमल दाहालले अध्यक्ष छाडे प्रचण्ड पार्टी प्रमुख बने। व्यङ्ग्यकै रूपमा भए पनि यसले आगामी माओवादी नेतृत्व कसले लिने भन्ने संकेत भने गरेको छ। मङ्सिरको अन्तिम साता हुने भनिएको महाधिवेशनमा माओवादीको नेतृत्व युवा पुस्तामा आउनेमा संशय भनेछ। यद्यपि दाहालले आफूले नेतृत्व हस्तान्तरण गर्ने निकट नेताहरूसँग बताइरहेका छन्। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले सोमबार विघटित प्रतिनिधि सभाको प्रमुख दलको प्रमुख नेतालाई विदाई नगरे मुलुकले थप क्षति पर्ने बताएका छन्। जेनजी आन्दोलनपछि पनि कांग्रेस सभापति शेरबहादुर देउवा, एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जति सक्यो छिटो विदा गर्नुपर्ने उनको भनाइ रहेको छ। जेनजी आन्दोलन हुनुमा यी नेता मुख्य जिम्मेवार भएकाले पार्टी नेतृत्व पुनर्गठन गरी नयाँ ढंगले अगाडि जानुपर्ने उनको तर्क रहेको छ। 2 महिनाभित्रै 4 पार्टीका नेतृत्वमा सुधार भएन भने नेताहरू त्यहाँ बस्न नसक्ने अवस्था आउँछ। उनले भने, दुर्भाग्यवश अहिले पनि मुख्य राजनीतिक पार्टीहरूको संस्थागत सुधारको परिणाममुखी पहलकदमी देखिएको छैन। 23 गते जेनजीले समेत उठाएको एउटा मुख्य माग हो, अहिलेको मुख्य नेताहरू जति सकिन्छ छिटो बिदा दिनुपर्छ। यसले दलहरूभित्र र समाजमा उत्पन्न गर्ने नयाँ आशा र विश्वासका साथ पार्टीहरूले पुनर्गठनलाई तीव्रता पार्नुपर्छ उनले बताएका छन्। आफ्नो पार्टीभित्र फरक मत राख्दै आएका शर्मा र भूषाल पछिल्लो नेतृत्व हस्तान्तरण नभए वैकल्पिक ध्रुवीकरण अभियान चलाउने विषयमा निरन्तर संवादमा रहेका छन्। निरन्तर फरक मत राख्दै आए पनि उनीहरूको मत निर्णायक हुन नसकेको छैन। यस्तो अवस्थामा दुई नेता कुसमुकुस दबाएर बसेका छन्। जेनजी आन्दोलनपछि शर्मा भूषालले आफ्नो पार्टीमा विद्रोह गरी नयाँ अभियान सुरु गर्लान् त यो पनि सम्भावना देखिएको छ। माओवादी केन्द्रीय समितिमा शर्माले दाहालको नेतृत्व नभए पार्टी नै विघटनतिर हुन्छ भन्नु भरम मात्र भएको बताएका थिए। व्यक्तिको वरिपरि घुमेको पार्टीले समाजवादी क्रान्ति अगाडि बढाउन नसक्ने उनको भनाइ रहेको थियो। नेतृत्वको लागि नयाँ पुस्ता पनि तयार छ, जस्ताको तस्तै प्रचण्ड कहाँ पाउने त, अहिले अर्को प्रचण्ड नभएसम्म के उहाँपछि यो पार्टी विघटन हुने हो उनले प्रश्न गरेका छन्। तपाई नभएको दिन यो पार्टी विघटन हुने हो। माओवादीले गल्ती गरे। माओवादी माओको मृत्युपछि माओ मात्र नेतृत्व हस्तान्तरण भएको थियो, त्यसकारणले जीवित हुँदै नेतृत्व निर्माण गर्नुपर्दछ। गत वर्षदेखि शर्माले अध्यक्ष दाहालले नेतृत्व छान्नुपर्ने माग गर्दै आएका छन्। पछिल्लो केन्द्रीय समितिमा दाहालले महाधिवेशनबाट नेतृत्व हस्तान्तरण गर्न नचाहेको उनको आशंका छ। तपाई विधान भन्दा माथि बसेर यो संगठन जिम्मा अरू कसैलाई दिनुहोस् र त्यसरी नै यो पार्टी बनाऊ। तपाईले वैचारिक र राजनीतिक सत्ताको काम समग्र नेतृत्व गर्नु शर्माले माग गरेका थिए। मंसिरमा हुने भनिएको पार्टीको महाधिवेशनमा खुला प्रतिस्पर्धा नभए त्यसको अर्थ नहुने उनको भनाइ छ। यो महाधिवेशनलाई सफल पार्ने हो भने त्यहाँ फेरि सिन्डिकेट लाउने हो, बोल्न नपाइने हो भने त महाधिवेशन किन गर्ने? होइन भने खुला एउटा विचारको बहसको आधारमा आम जनता सहित विचारको बहसमा आजबाट खुला गरेर बहस गरेर एउटा परिस्थिति तयार गरेर महाधिवेशन गरौँ उनले भनेका थिए। आफ्नो तर्फबाट फरक मत राखेको छु, बहसमा कतिले समर्थन गर्छन्, कति भोट आउँछ मलाई सरकार छैन, विषयमा बहस गर्नुपर्छ भन्ने मेरो मान्यता हो। उनले मंसिरको अन्तिम साता हुने महाधिवेशनसम्म युवाको नेतृत्व हस्तान्तरणको मुद्दा लिएर देशव्यापी रूपमा जाने तयारी गरेका छन्। त्यसबेला दाहालले नेतृत्व नछोडे विद्रोह गर्ने मनस्थिति उनले बनाएको एक नेताले बताएका छन्। यसअघि शर्मा भूषाल नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष नेत्र विक्रम चन्दले वामपन्थी ध्रुवीकरण गर्ने भन्दै साझा कार्यक्रम गरिसकेका छन्। तीन नेता अहिलेको नेतृत्वमा विस्थापित गर्न सहमत भएका छन्। आजीवन सत्ताभोगका लागि राजनीतिक दललाई कब्जा गरेर बसेका मुख्य नेताहरू नै मुख्य जिम्मेवार हुन् भूषालले बताएका छन्। कुनै पनि बहानामा त्यस तथ्यलाई अस्वीकार गरियो भने मुलुकमा अस्थिरताको अर्को चक्रबाट बचाउन सकिँदैन। सबैजसो पार्टीका नेता आफ्नो पद र नियन्त्रण यथावत राख्न अनेक बहानाबाजी गर्नेछन्, तर समाजले बहिष्कार गरेका नेतृत्व बोकेर पार्टीहरू जनतामा जान सक्दैनन् उनले बताएका छन्। यस्तै एउटा जल तथा मौसम विज्ञान विभागले नेपालमा असोज 17 गते एकादशीको दिनदेखि देशको धेरैजसो भूभागमा ठूलो वर्षा हुने सम्भावना रहेको जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले मंगलबार राति 8 बजे दशैं विशेष मौसम बुलेटिन जारी गरेर असोज 17 गतेदेखि भारीदेखि अति भारी वर्षाको चेतावनी दिएको छ। महाशाखाका अनुसार नेपालमा हाल मनसुन पाइपको प्रभाव केही कमजोर रहे पनि बंगालको खाडीमा विकसित न्यूनचापीय प्रणाली भारतको ओरिसाबाट मध्य भारततर्फ सर्ने क्रममा छ। सोही प्रणालीका कारण नेपालमा जलवाष्पयुक्त मनसुनी वायु प्रवेश गरी असोज 17 गतेबाट कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेश मनसुनी गतिविधि सक्रिय हुने सम्भावना रहेको छ। असोज 17 गते एकादशी अक्टोबर 3 मा कोशी, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका पहाड तथा तराईका केही स्थानमा हल्कादेखि मध्यम वर्षा छ। साथै यी चार प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। त्यस्तै असोज 18 गते द्वादशी अक्टोबर 4 मा कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा हुनेछ। यी प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षाको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। त्यस्तै असोज 19 गते त्रयोदशी अक्टोबर 5 को दिन कोशी, मधेस, बागमती, गण्डकी प्रदेशमा वर्षाको मात्रा उच्च हुनेछ। यी प्रदेशका थोरै स्थानमा भारीदेखि धेरै भारी वर्षा र एक दुई स्थानमा अति भारी वर्षाको सम्भावना रहेको छ। बाँकी प्रदेशमा पनि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। त्यस्तै महाशाखाले दशैं अवधिभर मनसुन सक्रिय भई वर्षा हुने सम्भावनाले गर्दा भूक्षय, बाढी पहिरोको जोखिम हुने बताएको छ। साथै सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने भएकाले यात्रा तथा अन्य योजना बनाउँदा मौसम अध्यावधिक जानकारी लिए मात्र आवश्यक सतर्कता अपनाउन आग्रह गरेको छ। त्यस्तै मेडिकल व्यवसायी दुर्गा परसाईले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनलाई जेनजी आन्दोलनमा पश्चिमाको गोटी बनेर पर्दा पछाडिबाट खेलेको आरोप लगाएका छन्। विजय दशमी तिहार छठ पर्व तथा अवसरमा शुभकामना सन्देश दिँदै परसाईले हालै जेनजी आन्दोलनबारे आफ्नो धारणा सार्वजनिक गरेका छन्। उनले आन्दोलनको सुरुमा समय सापेक्ष र विचारपूर्ण भए पनि पछिल्लो चरणमा पश्चिमी हस्तक्षेपका कारणले यसको स्वरूप बिग्रिएको बताएका छन्। विशेष गरी सिंहदरबार र सर्वोच्च अदालत जस्ता रणनीतिक सम्पदामा आगजनी हुनु नेपाली जनताको लागि अत्यन्तै दुःखद भएको उल्लेख गर्दै परसाईले त्यस्तो बेला नगरपालिका जनप्रतिनिधिहरू कर्मचारी मौन बस्नु दुःखदायी भएको टिप्पणी गरेका छन्। परसाईले मेयर शाहमाथि पश्चिमा स्वार्थ अनुरूप पर्दा पछाडिबाट राजनीति खेलेको गम्भीर आरोप पनि लगाए। उनका अनुसार बारबरा फाउन्डेसन सहित संस्था मार्फत पश्चिमी प्रभाव नेपालमा प्रवेश गरेको छ, जसले प्रत्यक्ष असर देशको भविष्य र इतिहासमा पर्न सक्ने चेतावनी दिएका छन्। यसैगरी उनले मेयर शाहले विद्यार्थी छात्रवृत्ति, एम्बुलेन्स वितरण र सडक बत्ती जस्ता कामलाई आफ्नो निजी सम्पत्तिबाट काम गरेको जस्तो देखाएको आरोप लगाउँदै राज्यको जिम्मेवारीबाट व्यक्तिगत प्रचारबाजीका लागि प्रयोग गरिएको उनको भनाइरहेको छ। परसाईले नेपाली जनतालाई सचेत रहन आग्रह गर्दै सिंहदरबारमा भएको आगजनीलाई इतिहासका अपराधका रूपमा दर्ज हुने घटनाको संज्ञा दिएका छन्।